नेपाली क्रिकेट टोलीका पूर्व प्रशिक्षक जगत टमटा हामीसँग यतिखेर प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। जगत टमटाजी, म तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। नमस्कार पनि, तपाईँलाई बधाई पनि।
नमस्ते, धन्यवाद हामी सबैलाई।
अब यो दुई पटकको विश्वकप विजेता इङ्ल्यान्डसँग जुन शानदार टक्कर दियो नि नेपालले, यो खेललाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ पनि लामो समय नेपालको होइन क्रिकेटको प्रशिक्षक भएर काम गर्नुभएको छ। तपाईँले प्रशिक्षित भएका केटाहरू, युवाहरू, खेलाडीहरू आज त्यो टिममा पनि छन्, तपाईँले कसरी हेर्नुभयो?
सर्वप्रथम त म ती खेलाडीहरूलाई र हाम्रो चाहिँ फ्रेन्डहरूलाई धन्यवाद भन्छु। र सर्वप्रथम त के छ भनेपछि अब जुन माहौल छ होइन, त्यो एउटा चाहिँ हाम्रो लागि एउटा फेस्टिभल हो यो वर्ल्ड कप, र त्यो वानखेडे स्टेडियम भनेको एउटा टिभी जस्तो माहौल, नेपाल जस्तै माहौल भएको थियो। टिभी स्टेडियममा हामी खेल्छौँ त्यस्तै माहौल हाम्रो फ्यानहरूले गरेको थियो। र साथै एउटा चाहिँ जुन हाम्रो प्लेयरहरूले जुन आफ्नो पर्फर्मेन्स गरेको थियो, स्पेसली सबै as a bowling unit भनौँ या तपाईँको ब्याटिङ युनिटले एकदमै राम्रो क्रिकेट खेल्यो। तर म एउटा यसमा जोड्न के खोजिरहेको छु भने चाहिँ इङ्ल्यान्ड भनेको क्रिकेटको जन्मदाता हो, साथै T20 उसले त्यो दुई पटक आफू वर्ल्ड कप च्याम्पियन भएको। र फेसिलिटिजको आधारमा हेरौँ भनेपछि हामीभन्दा कहीँ कति हो कति हामीले सोच्यो भन्दा पनि बढी। र चाहिँ र त्योको बावजुद पनि हाम्रो प्लेयरहरूले बिना फेसिलिटिज, अब पहिलाको भन्दा त अलिकति हामीसँग केही फेसिलिटी छ, तर त्यस्तो फेसिलिटिज अहिले पनि हामीसँग छैन। सो प्लेयरलाई यति राम्रो सुविधा पनि छैन भनौँ न। वर्षको 1 लाख रुपियाँका एक रेटको प्लेयरले 1 लाख रुपियाँ खान्छ, कसैले 75 खाला, कसैले 65, 20। र उहाँहरूको तपाईँले सुन्यो भने छक्क पर्नु होला, त्यो उनीहरूको त भनौँ 4000 पाउन्ड पर म्याचको म्याच फी लिन्छन् तिनीहरूले। सो ओभरअल म भन्छु नि कता न कता हाम्रो प्लेयरहरूले जुन जोस जाँगर जुन मेहनत गरेको छ अहिलेसम्म त्यो एकदमै देखिरहेको छ त्यहाँनिर होइन।
विश्वका क्रिकेटरहरूले चाहिँ तारिफ गरे नेपालको होइन, सबैको मन जित्यो नेपालले।
त्यो फेसिलिटी
हामी भन्छौँ खेल जित्न नसके पनि मन जित्यो भन्छौँ होइन, अब कहिलेसम्म मन जित्ने भन्नेहरू पनि हुन्छन् होइन।
होइन, अब मैले पुरा क्लियर कुरा गर्नु नि होइन, यो पनि म कुरा गर्छु। अनि त्यो बावजुद पनि केटाहरूले, हाम्रो जुन खेलाडीहरूले भनौँ स्पेसली अब सबै प्लेयरले आएर एकदमै जोस जाँगरको साथमा त्यो चाहिँ वानखेडे स्टेडियममा खेल्नु होइन, आफ्नो दर्शकको माझमा त्यो मञ्चमा, त्यो वर्ल्ड कपको मञ्च भनेको आफैमा एउटा सुन्दाखेरि पनि कस्तो लाग्छ, त्यो ग्राउन्डभित्र खेलिरहेछन् त्यो केटाहरूले।
प्लिज।
सो म भन्छु सल्युट छ सबैलाई उहाँहरूलाई। र ओभरअल भन्छु बेटर क्रिकेट खेल्नुभयो, जसले पनि चान्स पायो ऊ सो गरेर देखाएको छ। र स्पेसली मैले हिजो पनि तपाईँसँग कुरा गर्दाखेरि एकजना नयाँ प्लेयरलाई खेलाउँछु भने शेरे मल्ललाई खेलाउनु भयो, डेउमा उसले आफ्नो एउटा राम्रो पर्फर्म, फर्स्ट बलमा उसले विकेट निकालेर एउटा आफूलाई सो गरेर देखायो कि हामीमा तागत। सो ओभरअल भन्छु सबै एकदमै राम्रो क्रिकेट खेलेको छ होइन हाम्रो सबै प्लेयरहरूले। र जुन चाहिँ दर्शकहरूले, हाम्रो जो फ्यानहरूले जुन हामीलाई सपोर्ट गरिरहेछ, त्यो भन्छु म एकदमै उहाँहरूलाई एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद छ। वर्ल्डको जुनै कुनामा पनि हुनुहुन्छ उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ क्रिकेटको लागि।
विश्वका क्रिकेटरहरू चर्चित होइन, भारतीय लिग आइपिएलका टिमहरूले पनि नेपाली टोली र खेलाडीहरूको खुलेर प्रशंसा गरेका छन्। विश्वकपको दावेदार मानिएको इङ्ल्यान्डले टस जितेर पहिले ब्याटिङ गर्दै नेपाललाई 185 रनको विशाल लक्ष्य दिएको थियो। यसलाई विशाल लक्ष्य मान्न सकिन्छ टमाटा सर? यसलाई अलिकति यो लक्ष्य नेपालका लागि अलि भारी हो, अलि धेरै हो T20 कपमा?
होइन, अब कस्तो छ भने अब T20 game हो, मैले भनौँ T20 game हो, 180 भनेको राम्रै बोर्डमा एकदमै त्यो राम्रो स्कोर हो, यसलाई नराम्रो भन्नु मिल्दैन, राम्रो स्कोर हो। अब एकदमै ठुलो स्कोर पनि होइन होइन, तर त्यो चाहिँ जुन 184 हामीलाई चाहिँ टार्गेट पाएको थियौँ होइन, त्यो जुन हिसाबले हाम्रो केटाहरूले बलिङ गर्यो स्पेसली होइन, एकदमै राम्रो सुरुवात एकदमै राम्रो गयो होइन। सबैले स्पिनर्स, मिडियम पेस, अब भनौँ अब तपाईँको चाहिँ बलिङको वाइजमा हामी जान्छु भनेपछि अब स्टार्टिङमा भनौँ विकेट निकालेको छ शेरेले, दिपीले 2 विकेट निकालेको छ, नन्दनले 2 विकेट निकालेको छ, लामिछानेले 2 विकेट निकालेको छ होइन। सो अब गुप्तेलले पनि ठिकै फालेको पछि लास्ट अब करणको कुरा थियो, करणले स्टार्टिङमा भनौँ 2 ओभरमा राम्रै 14 रन दिएको थियो, तर लास्ट ओभरमा चाहिँ त्यो 20 रन 21 रन जुन भएको थियो अलिकति त्यसमा हामी उयो त उसमा पनि नवरी यति राम्रो गरिसकेको पनि र हाम्रो जुन ब्याट्सम्यानहरूले जुन एउटा राम्रो किसिमले एउटा क्रिकेट खेलेको छ, एउटा ठुलो यो मञ्चमा आफूलाई सो गरेको छ कि वर्ल्डले हेरिरहेछ सबै नेपाली क्रिकेट के हो भन्ने कुराहरू प्रुफ गरेर देखाएको छ। तपाईँले आफैले भन्नुभएको छ कि इन्डियाको ठुल्ठुलो फ्रेन्चाइज लिगले चाहिँ आफ्नो पेजमा राखेको छ कि नेपाली क्रिकेट यस्तो छ, नेपाली क्रिकेटले यस्तो राम्रो क्रिकेट खेलिरहेछ भनेर त्यो वर्ल्डले हेरिरहेछ। सो हाम्रो क्रिकेट भनौँ त्यो हिसाबले एकदमै माथि गएको छ। ब्याटिङ वाइज भन्छु सुपर स्टार्टिङ गरेको थियो भनौँ न, कुशलले 17 बलमा 29 हानिदिएको छ। त्यस्तै गरेर रोहित आफैले त्यहाँ 34 बलमा 39 हानिदिएछ। दिपीले एक्सिलेन्ट क्रिकेट खेलेको छ, 29मा 44 हानेछ। त्यसपछि मेन चाहिँ लोकेश बमले जुन चाहिँ आफ्नो एउटा प्रुफ गर्यो कि यस एकचोटि फेरि उनले आफूलाई प्रुफ गरेछ, जुन लास्टमा चाहिँ 20 बलमा 39 रन।
हानेर म्याचलाई एकदमै क्लोज लिएर लास्ट हामीले चाहिँ अब एक्सपिरियन्स, म त्यहाँ भन्छु, अब एक्सपिरियन्सको कुरा म भन्छु, यो अस्ट्रेलियाले आफ्नो एक्सपिरियन्सको आधारमा चाहिँ जितेको हो। तर जुन लास्टमा
करण केसी।
स्याम करनलाई जुन लगायो त्यसले, त्यो स्याम करनले यर्कर फालेर सबै हाम्रो मुखबाट चाहिँ त्यो म्याच छिनेको स्याम करनले। सो यो एक्सपिरियन्सले उहाँहरूले चाहिँ त्यो म्याच जितेको। तर हामीले चाहिँ जुन गेम खेल्यौँ सुपर, मैले त्यही भन्दैछु कि एक्सपिरियन्स धेरै काउन्ट गर्छ। हामीले लास्ट टाइम साउथ अफ्रिकाको अगेन्स्टमा पनि त्यही एक्सपिरियन्सले मात्रै हामीले हान्यौँ। अब आगामी दिनमा म यसैलाई भन्छु, आगामी दिनमा हामीले अलिक ठुलो टिमहरूसँग अब खेल्दै गयो भनेपछि अफकोर्स अब हामी धेरै टाढा छैन, अब वर्ल्डलाई देखाइसकेको छु नेपाल धेरै टाढा छैन, नेपाल आइसकेको छ नजिक। अब यसलाई चाहिँ अब क्रिकेट एसोसिएसनले होइन, अब नेपाल सरकारले यसलाई कसरी हुन्छ अब चाहिँ ठुल्ठुलो भनौँ टेस्ट कन्ट्रीहरूसँग खेल्ने एउटा इन्भाइरोमेन्ट मिलाइदिनुपर्छ म जस्तो लाग्छु। तर त्यो मिलायो भने चाहिँ म नेपाली क्रिकेट अरू माथि फड्को हान्न सक्छ।
जस्तो जगत सर, अब एउटा कुरा क्या, अन्तिम 12 बलमा होइन जितका लागि जम्मा 24 रन आवश्यक थियो। तपाईँले राम्रोसँग हेर्नु भएको छ, अन्तिम ओभरमा बाँकी रहँदा नेपाललाई 10 रन चाहिएको थियो, 5 रन मात्रै जोड्न सकियो होइन। अन्तिम बलमा पनि खेल कसको पोल्टामा जान्छ टुङ्गै थिएन क्या, हामीले हेर्दैखेरि पनि होइन कति धेरै चाहिँ मनभित्रैबाट कुसमुकुस जस्तो थियो नेपाली फ्यानहरूलाई, नेपाली दर्शकहरूलाई। नेपाललाई जितका लागि 6 रन चाहिएको थियो, तर 1 रन मात्रै अन्तिममा समेट्न सकिसके पछाडि इङ्ल्यान्डले बाजी मार्यो। अब यसमा हेर्दाखेरि अन्तिम ओभरहरूमा नेपालको ब्याटिङ एप्रोच कतिको परिपक्व देखियो वा चाहिँ मानसिक दबावमा परे हाम्रा खेलाडीहरू अलिकति?
होइन, मानसिक दबावमा छैन, किन मानसिक दबावमा हुने भए यो स्कोरलाई चाहिँ त्यो 180 प्लसलाई चाहिँ चेस गर्न गाह्रो हुन्थ्यो। तर उहाँहरूले आफूलाई, मैले भने नि हामीले केही गुमाउनु थिएन, राम्रो क्रिकेट खेल्नु थियो, राम्रो क्रिकेट खेल्यो। तर तपाईँले टिभी हेर्दै हुनुहुन्थ्यो होला, त्यसमा चाहिँ उहाँहरू इङ्ल्यान्डको प्लेयरहरूलाई तपाईँले हेरेको भए उहाँहरूको फेस हेर्नुहोस्, उनीहरूको बडी ल्याङ्ग्वेज हेर्नुहोस् कस्तो भइसकेको थियो।
हो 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 हो।
तर एउटा एक्सपिरियन्सले उहाँहरूले एउटा एक्सपिरियन्सले म्याच जितेको। करणले जुन श्याम करणले जुन लास्ट ओभरमा तपाईँको ठुल्ठुलो प्लेयरलाई भनौँ न, आचार्यलाई हाम्रो केटाहरूलाई चाहिँ 150को स्पिडको बलरलाई चाहिँ 4 ओभरमा 42 रन हानेको छ। राशिद खान जो लेग स्पिनर छ उसले राशिदलाई चाहिँ तपाईँको चाहिँ 3 ओभरमा 42 रन हानेको छ। वर्ल्डको टप मोस्ट बलरहरूलाई चाहिँ स्कोरिङ हाम्रो केटाहरूले राम्रो क्रिकेट खेलेर राम्रो क्रिकेट खेलेको छ। तर लास्ट चाहिँ त्यो लास्ट ओभर जुन चाहिँ छ स्याम करणले फालेको एक्सपिरियन्स त्यही काउन्ट गर्यो, उसले चाहिँ कुनै पनि गल्ती नगरेर यर्कर फालेर हामीलाई हाम्रो म्याच चाहिँ मुखबाट छिनेको उहाँले, त्यो एक्सपिरियन्सले गर्दा छिनेको। तर हाम्रो केटाहरूले म भन्छु ब्रिलियन्ट क्रिकेट खेलेको, उसमा नो डाउट चाहिँ
नेपालको गेम चाहिँ खेल खेल्दाखेरि ठुला टिमसँग खेल्दा अझै पनि रेस्पेक्ट बढी, अट्याक कम देखिन्छ भनेर चर्चा हुने गर्दथ्यो, तर त्यो चाहिँ देखिएन होइन हिजो चाहिँ।
होइन। अब उहाँहरूले अब सिचुएसन अनुसार एकदमै राम्रो क्रिकेट खेलेको छ होइन, हाम्रो जति पनि प्लेयरहरूले। म भन्छु त्यही हो, अब जति खेल्दै गयो त्यति एक्सपिरियन्स बढ्दै जाने, आफूभन्दा स्ट्रङ टिमसम्म खेल्दै गयो भनेपछि त्यो फेसिलिटिज पायो भनेपछि त्यो चाहिँ आउँछ त्यो म्याचमा। तर जुन हिसाबले अब क्रिकेट खेल्यो, आगामी अब 3वटा म्याच छ, यही पर्फर्मेन्स केटाहरूले गरिराख्यो भने चाहिँ अफकोर्स हामी चाहिँ राम्रो नतिजा निकाल्न सक्छौँ।
अब स्कटल्यान्ड होइन, त्यसै गरी इटली सँग चाहिँ होइन अब खेल्दैछ उसले, वेस्ट इन्डिजसँग चाहिँ नेपालले खेल्दैछ।
इटली
समग्रतामा हेर्दाखेरि चाहिँ यो दुई दुई पटकको विश्वकप विजेतासँग देखाएको पर्फर्मेन्सले उनीहरू पनि पक्कै दबावमा चाहिँ पर्छन् होइन जगत सर?
र अफकोर्स मैले भन्दैछु नि, अब नेक्स्ट म्याच इटलीसँग हो, इटली पनि यति नराम्रो चाहिँ छैन, राम्रो छ, उनले आफ्नो पनि वार्मअप म्याचमा राम्रो पर्फर्म गरेको छ। रह्यो कुरा वेस्ट इन्डिजको कुरा छ, अफकोर्स वेस्ट इन्डिजलाई हामीले चाहिँ लास्ट टाइम हामीले युए शारजामा खेल्दा, युएमा खेल्दाखेरि हामीले चाहिँ हराएको छौँ बाइलेटरल सिरिजमा। त्यो उहाँहरूलाई पनि अलिकता चाहिँ के छ भनेपछि ए नेपाल टिम चाहिँ यस्तो छ है भन्ने उनीहरू चाहिँ पहिल्यैदेखि मनस्थिति बनाइसकेको छ कि भाइ हामीले चाहिँ राम्रोसँग क्रिकेट खेल्नु, जो पनि हाम्रो अगाडि आउँछ अब उनले एकचोटि सोचेर नै आउँछ कि भाइ यो चाहिँ यति हलुको टिम होइन, यो हेभी टिम छ, सो हामीले चाहिँ आफ्नो प्लानिङ वगेरा सबै गरेर जानुपर्छ भन्ने कुरा उहाँहरूको मनस्थिति बनाएर आउनुहुन्छ। अब रह्यो कुरा अब मैले भने नि अब यो जुन पर्फर्मेन्स सो गरेको छ हाम्रो खेलाडीहरूले, यो पर्फर्मेन्स तिनवटा म्याचमा चाहिँ उहाँहरूले गर्नुपर्छ जस्तो मलाई लाग्छ। एकदम जुन चाहिँ वर्ल्डमा मान्छेहरूले वर्ल्ड स्टेजमा गएर सबैले हेरेको छ यो पर्फर्मेन्स केटाहरूको, यो क्रिकेट खेलेको अन the फिल्डमा ब्याटिङ वाइज भनौँ, फिल्डिङ वाइज भनौँ, तपाईँको बलिङ वाइज ओभरअल तिनवटा डिपार्टमेन्ट कभर गर्यो, त्यो चाहिँ त्यो क्रिकेट चाहिँ खेल्नुपर्छ म जस्तो लाग्छ मलाई।
अब जाँदा जाँदै तपाईँका विचारमा नेपालले जित नजिक पुगेका खेलहरू जित्न अब कुन क्षेत्रमा सबैभन्दा बढी तत्कालै सुधार गर्नुपर्ने देख्नुहुन्छ?
अनि सुधार त हामीले अलवेज तिनवटै डिपार्टमेन्टमै सुधार गर्ने हो, यो होइन कि एउटै डिपार्टमेन्ट भन्दा पनि। तर मेरो एउटा के छ भने क्रिकेट एसोसिएसनलाई एटलिस्ट क्रिकेट एसोसिएसनले अब चाहिँ अबको दिनदेखि हामीलाई चाहिँ अलिकति प्रिपरेसन वाइज भनौँ, कम्तीमा चाहिँ अब टेस्ट बाइलेटरल सिरिज भनौँ, अलिकति टेस्ट कन्ट्रीहरूसँग हामीले खेल्न पायौँ भनेपछि, हामीभन्दा स्ट्रङ टिमहरूसँग खेल्न पायौँ भनेपछि हाम्रो केटाहरूमा त्यो एक्सपिरियन्स आउने हो र त्यो तिनले गर्दाखेरि अरू निखार आउन सक्छ र त्यो क्रिकेट अरू बेटर हुन सक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जगत टमटाजी, नमस्कार।
धन्यवाद सर, नमस्कार।
यो हो नेपाली रेडियो।